मान्छेको जिन्दगी नै तहसनहस बनायो हैन, घरबार तहसनहस बनायो, घरबारै बिगाड्यो।
पानी
उता माथि देख्न सक्नुहुन्छ, यस्तो भएको छ साथीहरू होइन। यता पनि यस्तो भएछ साथीहरू।
त्यहाँ माथि हो धारा, धारा छ। अब यहाँ बाटो यस्तो छ साथीहरू, जान सकिँदैन। यो पहिला सानो थियो खोला होइन, खोला सानो थियो, अहिले चाहिँ यो बाढी आएर चाहिँ सबै पुरा उ गराइदियो होइन।
बाढी सकिएपछि, पानीको वर्षा सकिएपछिको काम यो छ।
बिजोग छ आँसरको नि, बिजोग, हरि बिजोग पारिदियो नि वर्षाले, वर्षाले। फेरि वर्षा भनौँ न, वर्षा केटी होइन नि, फेरि वर्षा पानीले क्या।
नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। आज चाहिँ बिहान बिहानको मौसम, म बिस्तारामै छु, उठेको छैन, पल्टिरहेको छु साथीहरू होइन। बिहानको अब 7 बजिसकेको छ र केही दिन अगाडिको कुरा होइन, वर्षाले ठुलो नोक्सान गर्यो। पानी परेको कारणले 3-4 दिन लगातार पानी परेको कारणले गर्दाखेरि धेरै ठाउँमा नोक्सान गरेको छ, धेरैलाई हानि पुगेको छ यो पानीले गर्दा साथीहरू होइन। सायद कसैले पनि सोचेको थिएन होला यो पानी पर्छ, पानी परेपछि यति नोक्सान हुन्छ, यस्तो होला भनेर कसैले पनि सोच्नु भएको थिएन। अहिले अवस्था सबैको धेरै नै नाजुक छ। पानीले गर्दा सबैको व्यवसायहरू गर्ने ठाउँहरू होइन अलि असहज भएको छ होइन साथीहरू। कतिपयको पसलहरू डुबेका छन्, कतिपयका घरहरू डुबेका छन्, कतिपयका घरहरू बगाएका छन्, पसलहरू बगाएका छन् होइन। त्यत्रो मेहनत, वर्षौँ दिनको मेहनत सबै बाढी पानीले लगिदियो साथीहरू। कतिपय साथीहरू रोएर बस्नु भएको छ, कतिपय साथीहरूले ज्यान गुमाउनु भएको छ। सायद कसैले पनि सोचेको थिएन होला यो 3-4 दिन, 3 दिन लगातार पानी परेको पर्छ भन्ने त सबैलाई थाहा थियो होइन। न्युज अथवा समाचार होइन सबैलाई थाहा भइसकेको त समाचारमा आइसकेको थियो होइन साथीहरू। 2-3 दिन चाहिँ लगातार पानी पर्नेछ, सुरक्षित रहनु होला भनेर समाचार आएको थियो। तर पनि यतिसम्म गर्ला, यस्तो गर्ला चाहिँ कसैले पनि सोचेको थिएन साथीहरू होइन। कतिपयले ज्यान गुमाउनु भयो, कतिपय साथीभाइ आफन्तहरूले होइन सम्पत्तिहरू गुमाउनु पर्यो होइन। कतिपयका घरहरू बगाए, कतिपयका बस्ती उडाए होइन, कतिपयका व्यापार व्यवसाय सबै डुबाएको छ यो पानीले गर्दा होइन। कतिपयको घरहरूमा पानी पसेर बिजोग भएको छ, कतिपय साथीहरू छतमा बसेर गुहार मागिरहेका थिए। भनेपछि यो पानीले धेरै नोक्सान गरेको थियो, गर्यो पनि होइन साथीहरू। अब हामीलाई चाहिँ यतातिर त्यति गरेको थिएन, गर्न चाहिँ गर्यो होइन। यो किर्तिपुरमा चाहिँ त्यति धेरै चाहिँ गरेन भनौँ न। हामीलाई त्यति अप्ठ्यारो, हामीलाई त्यति असहज होइन, हामीलाई त्यति गाह्रो चाहिँ पारेको थिएन यो पानीले, पारेन होइन। सायद हामी अलि उच्चोमा भएर पनि होला, छेउमा जङ्गल छ, छेउमा जङ्गल छ होइन। त्यो जङ्गल चाहिँ अलि डरलाग्दो भयो होइन, किनकि रुखहरू ढले होइन, अनि बिजुलीका पोलहरू ढले, 4 दिनसँग बत्ती आएन, अन्धकारमा 4 दिन अन्धकारमा गुजारियो साथीहरू होइन। अनि त्यसपछि अब छेउमै खोला छ होइन, अझै पनि सुसाइरहेको छ, जुन हामीले माछा मार्ने गर्थ्यौँ होइन, त्यही माछा मार्ने खोला नै तहस नहस बनाइदियो साथीहरू होइन। अब रुखहरू ढले, माथिबाट अब झर्ना बगिरहेको छ साथीहरू, त्यो पनि म तपाईँलाई देखाउने छु र मैले अघिल्लो भिडियोमा देखाएको पनि थिएँ साथीहरू होइन। र आज चाहिँ पछिल्लो अवस्था के छ त, भनेर चाहिँ मैले खासमा यो भिडियो बनाउन खोजेको हो। बिस्तारामै छु साथीहरू म अहिले। बिहान उठ्दा उठ्दै चाहिँ भिडियो बनाउन मन लागेर चाहिँ मैले बनाएको छु र बाँकी भिडियो देखाउने छु हैन। रुखहरू ढले, रुख पानी लगातार 3 दिन पानी पर्यो। पानी परेको कारणले गर्दा अब रुखहरू ढले हैन, खोलाहरू तहस नहस बनायो, जङ्गल तहस नहस बनायो हैन, बाटो तहस नहस बनायो, घरहरू तहस नहस, पसलहरू सब तहस नहस बनायो, मान्छेको जिन्दगी नै तहस नहस बनायो हैन, घरबार तहस नहस बनायो, घरबारै बिगाड्यो हैन। कतिपयले ज्यानहरू गुमाउनु भयो। अब त्यसमा म सबैलाई उहाँहरूको आत्माले शान्ति पाओस् भन्न चाहन्छु हैन। अब आज चाहिँ म पछिल्लो अवस्था के छ त भनेर चाहिँ देखाउन खोजिरहेको छु हैन। बाँकी भिडियोहरू हेर्नुहोला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू दिन तल कमेन्ट बक्समा नबिर्सनु होला। र अब बाढी गइसकेपछि अब रुखहरू ढले हैन, अब त्यो पन्छ्याउनु त पर्यो साथीहरू हैन। अब सबै गाउँलेहरू मिलेर चाहिँ सबै रुखहरू पन्छाए, डोजर आयो, डोजरले बाटो बनायो, खोला बनायो हैन। रुखहरू ढलेका रुखहरूलाई पन्छाएर साइडमा राख्यो हैन। त्यसपछि चाहिँ अलि कम भएपछि चाहिँ सबै गाउँलेहरू मिलेर रुखहरू हैन यताउता मिलाए। मिलाइसकेपछि चाहिँ अनि के भन्छ ढलेका रुखहरू, भाँचिएका रुखहरू हैन, तिनीहरू चाहिँ सबैले आफ्नो घरमा लगाए दाउरा बनाउनको लागि। र हामीले पनि ल्याएका थियौँ हैन, हामीले पनि ल्याएर चिर्यौँ, काट्यौँ हैन, अनि त्यसपछि घाममा सुकायौँ। अब पछि जाडोको बेला काम लाग्छ हैन। ल बाँकी भिडियो देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला हैन। बाँकी भिडियोबाट
बाढी सकिएपछि, पानीको वर्षा सकिएपछिको काम यो छ।
साथीहरू हैन, बाढी सकिएपछि चाहिँ यतातिर रुखहरू ढलेका थिए हैन, रुखहरूलाई चाहिँ सबै मिलेर चाहिँ हैन, सबै मान्छेहरू मिलेर चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरिए। सबले काटकुट गरेर आफ्नो घरतिर पछि बाल्नको लागि, चिसो महिनामा बाल्नको लागि चाहिँ दाउरा चाहिँ बनाएका छन् सबैजनाले र हामीले पनि बनायौँ है त। अनि बनाइसकेपछि यहाँ हामीले टक्क पारेर चिरेर सुकायौँ है। अब अरू बाँकी यस्तै हो साथीहरू हैन, दाउरा सुकाइरहेछन् हैन, टक्क पारेरै गाउँको तरिकाले खत्रै भइरहेछ। यस्तै हो साथीहरू, बाँकी भिडियोहरू हेर्नु होला है त।
ल साथीहरू,
अब चाहिँ हामी बाहिरको नजारा हेर्नेछौँ हैन, के के भएको छ, कस्तो भएको छ, अहिलेको अवस्था कस्तो छ त हैन। तिन दिनको वर्षाले चाहिँ हैन हरि बिजोक बनाएको थियो र अहिले चाहिँ अवस्था कस्तो छ त भन्ने कुरा हामी हेर्नेछौँ है त। बाँकी म भिडियो देखाउनेछु, पुरा भिडियोहरू हेर्नुहोला। आफ्नो कमेन्ट, आफ्ना प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नबिर्सनु होला है त। अब बाँकी हामी बाहिरको दृश्यहरू हेर्नेछौँ, कस्तो छ, के छ, कतिसम्म के भन्छ त्यसलाई राम्रो बनाएको छ, कतिसम्म के भन्छ त्यो के भन्नै आएन। ल बाँकी म भिडियो देखाउँछु हैन, बाँकी भिडियोबाट। यो चाहिँ हाम्रो अब पहिले भनिसकेका थिएँ हैन, पहिला नै अब त्यो पानीले गर्दा सबै रुखहरू ढालेको थियो हैन, खसेका थिए, भाँचिएका थिए। त्यही हामीले चाहिँ अलिअलि ल्याएर चाहिँ यस्तो बनाएका छौँ हैन। अब बनाएका भन्नाले पनि चिरचार गरेर सुकाइरहेका छौँ हैन। यताको चाहिँ यो चाहिँ सुकेको हो हैन, राम्रोसँग सुकिसकेको हो र यो चाहिँ अलि आलो भएको कारणले गर्दा चाहिँ अलि सुकाउनु परिरहेको छ हैन। त्यही हो साथीहरू, अब यिनीहरू टुक्रा टाक्री हैन, त्यही हो। बाँकी म देखाउने छु, बाँकी भिडियोहरू हेर्नु होला। अब यतातिर त केही भएको छैन यस्तो हैन, यतातिर पनि त्यस्तो केही छैन।
यताको ठिकठाक छ होइन। यो बाटोहरू यस्तो छ। अब यता खोला हेरौँ, खोला सुरुवातमा उ त्यहाँ माथि झर्नाबाट गर्छु है साथीहरू होइन, देख्न सक्नुहुन्छ खोलाको अवस्था यस्तो छ साथीहरू होइन। ए माथि त्यो चाहिँ हामी यहाँबाट जाने गर्थ्यौँ, बाटो यहाँबाट थियो होइन। अब रुखहरू ढालेर ढलाएर यस्तो बिजोग बनाएको छ, त्यहाँ पनि ऊ भएछ, भर्याङ सर्याङ सब लगेछ साथीहरू होइन, देख्न सक्नुहुन्छ। यहाँबाट माथि हामी त्यहाँ माथि पार्क छ, पार्कमा जान्थ्यौँ। र यस्तो भएछ अवस्था, यस्तो भएछ। अब यहाँ हामीले कपडाहरू धुन्थ्यौँ, देख्नु भएको थियो होला तपाईँहरूले होइन। यहाँ झर्ना थियो, यहाँबाट चाहिँ जाने गर्थ्यो झर्ना, सबै तहस नहस पारेको छ, खतम बनाइदियो साथीहरू होइन। ए सबले अरूले लानलाई यहाँ रेडी गराएर राखेका छन् दाउराहरू होइन। ए अहिले यहाँ झर्ना बनिरहेको छ साथीहरू, त्यहाँ माथि देख्न सक्नुहुन्छ रुखहरू ढले होइन, केही भएका रुखहरू ढले, तर कोही चाहिँ ढलेनन्, सायद यिनीहरू मजबुत होलान् अलिकति। त्यहाँ माथि देख्न सक्नुहुन्छ यस्तो भएको छ साथीहरू होइन। यता चाहिँ यस्तो भएछ साथीहरू। अब यो भनेको हामी दाउरा खोज्न जाने जङ्गल हो है यो। फेरि न्युरो यतातिर, न्युरो यता होइन, यता चाहिँ दाउराहरू खोज्न जान्थ्यौँ, उता पनि जान्थ्यौँ। न्युरो चाहिँ ऊ त्यहाँ हो, अब त्यहाँ त्यस्तो भइसक्यो होइन, न्युरो पाउने त्यहाँ हो साथीहरू। अहिले यहाँ झर्ना बनिरहेको छ। यहाँ दाउराहरू चाहिँ आगोको लागि लानको लागि रेडी गरिरहन् है। अब यता हेर्नु, यो एपिएफ स्कुल जाने बाटो हो होइन, यस्तो भए। उता अगाडि पनि भए, तर चाहिँ अलि राम्रै बनाएछ डोजरले, यतिसम्म डोजरले अलि गर्यो होइन। ए बिजोग छ साथीहरू, बिजोग छ, बिजोग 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 बिजोग। अवस्था अहिले यस्तै छ साथीहरू। यो रोड हो है साथीहरू, फेरि पिच रोड हो होइन, बाटो हो। र बाटो चाहिँ यस्तो भए देख्न सक्नुहुन्छ साथीहरू होइन। बिजोग छ बिजोग। अब हाँसहरू खेल्ने यस्तो भए हेर्नु, हाँसहरू खेलिरहेको हुन्थे यसमा, यहाँ पानी हुन्थ्यो, पानीमा खेलिरहेको हुन्थे मजाले होइन। अहिले त्यहाँ गएर खेलिरहन्छ। यस्तो छ बिजोग बाटो, यस्तो थियो, यस्तो छ है साथीहरू। अहिले यो बाटो चाहिँ खोला भएछ, खोला खोला। उता हेर्नु, त्योभन्दा यता आउँदैनन् गाडीहरू, यता आउँदैनन्, त्योभन्दा यता आउन सक्दैनन्। हरि बिजोग हरि बिजोग हरि बिजोग। साथीहरू अवस्था देख्न सक्नुहुन्छ होइन, पुरै भ्याल छ भ्याल छ। खोला बगिरह त्यहाँ तल होइन, ऊ त्यहाँ माथि चाहिँ धारा हो होइन, त्यहाँ माथि धारा छ, त्यहाँ जान अलि गाह्रो हुन्छ साथीहरू होइन। बाटो खतम छ है, त्यही भएर जान सकिँदैन, तर पनि म जाने प्रयास गर्छु होइन है। जाने प्रयास गर्दैछु होइन। यहाँ त पानी छ त, त्यहाँ माथि त जान सकिँदैन साथीहरू होइन। म चाहिँ यहीँ तलबाट चाहिँ सकेसम्म म तपाईँलाई देखाउँछु है त। हेर्नु होला यहाँ हाँसहरू हेर, बिजोग छ हाँसहरूको पनि बिजोग, हरि बिजोग पारिदियो नि वर्षाले वर्षाले। फेरि वर्षा भनौँ न, वर्षा केटी होइन नि, फेरि वर्षा पानीले क्या, झरीले पानीले गर्दा चाहिँ भ्याल बनाएको छ। यस्तो छ साथीहरू होइन, यहाँ भ्याल छ साथीहरू। अब के गर्ने, यहाँभन्दा माथि त जान सकिएला जस्तो छैन, तर पनि म जाने प्रयास गरिरहेको छु साथीहरू होइन। पानी छ, ओहो कति चिसो पानी हो,
आनन्दको पानी मस्तको। झरना, यहाँ पनि झरना खोला। मुख धुम न होइन, मुख धुम। लडाइले त खत्तम भइगयो नि, मुख धुनु पर्यो क्या। रहेछ त, कालो आउने रहेछ त यहाँबाट त। झरना पानी ए यस्तै हो साथीहरू होइन। धुयो तेरे नाम हुन्छ नि त फेरि मेरो कपाल त होइन, तेरे नाम। भर्खरै त्यो फिल्म हेरे क्या, बत्ती गयो होइन, आधा मात्र हेर्न पाइयो तेरे नाम होइन। पहिला पनि हेरे धेरैचोटि, तर साह्रै मनपर्छ क्या त्यो फिल्म मलाई, त्यही भएर चाहिँ फेरि हेर्न मन लाग्यो। हेरिरहेको थिएँ, बत्ती गयो। अनि यसो जाउँ न त, रमाइलो गरौँ होइन, भिडियो बनाऊँ होइन, दर्शकहरूलाई जानकारी गरौँ यहाँ किर्तिपुरको हालचाल को अवस्था कस्तो छ भनेर देखाउनलाई चाहिँ म तपाईँहरूमाझ यो भिडियो बनाएर आएको छु साथीहरू होइन। नर्छ नसोच्नु होला, त्यहाँ माथि अब धारा छ त्यहाँ है, ऊ त्यहाँ माथि हो धारा, धारा छ। अब यहाँ बाटो यस्तो छ साथीहरू, जान सकिँदैन। यो पहिला सानो थियो खोला होइन, खोला सानो थियो, अहिले चाहिँ यो बाढी आएर चाहिँ सबै पुरा उ गराइदियो होइन। अब यहाँबाट चाहिँ माथि जाउँ न, माथि। ल साथीहरू, अब पछाडिको ब्याकग्राउन्ड त्यहाँ मान्छेहरू नुहाइरहेको थिएन भए धारामा होइन, यी सब पहिरो गएर सब खत्तम, रुखहरू ढलेर यस्तो छ बिजोक, हरि बिजोक छ साथीहरू, हजी बिजोक यस्तो छ। यता पनि अलिअलि गएछ पहिरो, अनि उता गएछ को त्यहाँ पछाडि। पानी आ रहा है ए सनम। यहाँ रुखहरू ढलेर होइन, ओहो भन्ने लडे। यता पनि पहिरो गएछ होइन, उता उता पनि गएछ, यहाँ आएर यहाँ पुरै गएर खतम। पानी यहाँ बगिरह साथीहरू होइन, यस्तै हो। अब यस्तै हो, फेरि पनि पानी पर्न सक्छ, मौसमको भर हुँदैन होइन। त्यही भएर चाहिँ अब यस्तै छ अवस्था। पछिल्लो अवस्था चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन। हामी सुरक्षित छौँ, हामीलाई केही पनि भएको छैन। तपाईँहरू पनि सबैजना ख्याल गर्नुहोला। वर्षाको कारणले गर्दा धेरै नोक्सानहरू गरेको छ, गर्छ होइन। यो आगो अनि त्यसपछि यो पानीको भर हुँदैन, जति बेला पनि बर्सिन सक्छ, जति बेला पनि नोक्सान गर्न सक्छ है। नपत्याउने खोलाले पनि बगाउँछ साथीहरू। त्यही भएर चाहिँ अब यस्तै हो साथीहरू। ल उतातिर तपाईँहरूतिर कस्तो छ के छ होइन, वर्षा रोकियो या रोकिएन होइन। यता चाहिँ अब 3 दिन वर्षा भयो, 4 दिनसम्म बत्ती गयो होइन। त्यही हो साथीहरू। अब तपाईँहरू राम्रोसँग बस्नु होला, सुरक्षित भएर बस्नु होला भन्न चाहन्छु। मौसम खराब छ है, नजिकै दसैँ तिहार पनि आउँदैछ होइन। अब भोलि त घटस्थापना भइहाल्यो होइन, जमरा राख्ने दिन भोलि सबैले जमरा राख्नुहुन्छ होला है। अब त्यही हो साथीहरू। ल यति भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। सबै प्यारा प्यारा दर्शकहरू, मेरा फ्यानहरू सबै सुरक्षित भएर बस्नुहोला है। Okay, bye.